ल, आज हामी आधुनिक अर्जुन भन्ने किताबको सारमा डुबुल्की मारौँ है त। यो किताबले अनुशासन र सम्मान बीचको एउटा गहिरो सम्बन्धलाई एकदमै रोचक तरिकाले प्रस्तुत गरेको छ।
यो किताब एउटा एकदमै शक्तिशाली वाक्यबाट सुरु हुन्छ। जो अनुशासन बिना जिउँछन् तिनीहरू सम्मान बिना मर्छन्। सुन्दैमा कडा लाग्छ होइन त? तर यही नै हो यो किताबले सामना गर्न खोजेको मूल दुविधा।
त्यसो भए सम्मान बिनाको जीवन यो भनेको वास्तवमा के हो त? किताबले यसलाई एउटा गम्भीर समस्याको रूपमा हेर्छ।
धेरैले लाग्छ सम्मान भनेको पैसा वा पदले आउँछ, तर यो किताबले भन्छ अह, त्यस्तो होइन। सम्मान भनेको उपहारमा पाउने चिज होइन, यो त दिनदिनैको अनुशासनले कमाइने पुँजी हो, एउटा क्यापिटल हो।
अब सम्मानलाई अझै गहिरेर हेरौँ न। यो कुनै शब्द मात्र होइन, यो त एउटा अवस्था हो, आदरको योग्य हुने अवस्था। अनि यो बन्छ के रे भन्दा आफ्नो चरित्र र आफ्नो कर्तव्यलाई लगातार पूरा गरेर। यो बाहिरबाट भन्दा पनि भित्रबाट आउने आत्मसम्मानको जग हो।
ल, समस्या त थाहा भयो, सम्मान बिनाको जीवन। अब समाधान के त? किताबले एउटै कुरामा जोड दिन्छ, अनुशासन। सम्मान कमाउने यो एउटा मात्रै औजार हो।
अनि अनुशासन भन्नाले हामी के बुझ्छौँ? किताबले यसलाई सजायको रूपमा हेर्दैन, बरु यसको परिभाषा यस्तो छ, जे गर्नुपर्छ त्यो गर्ने क्षमता, त्यो पनि मन नलागेको बेलामा समेत। जब हामी भावनाको पछि लाग्दैनौँ तब मात्र वास्तविक स्वतन्त्रता पाइन्छ।
यो स्लाइडले एकदमै राम्रोसँग देखाउँछ प्रेरणा र अनुशासन बीचको फरक। हेर्नुहोस् त, प्रेरणा भनेको टेम्पररी हुन्छ, आज छ भोलि छैन, भरपर्दो पनि हुँदैन। तर अनुशासन यो पर्मानेन्ट हो, भरपर्दो छ। प्रेरणाले राम्रो महसुस गराउँछ, तर अनुशासन राम्रो हुन्छ। सफल र असफल मान्छेबीचको फरक सायद यही हो।
अब कुरा गरौँ हाम्रो सबैभन्दा ठूलो दुश्मनको। र त्यो दुश्मन बाहिर कतै छैन है, हाम्रै भित्र छ। किताबले यसलाई कमजोर मन भन्छ र यसले बनाउने बहानाहरूको संस्कृति।
यी बहानाहरू के हुन् त? यी त कमजोर मनले जिम्मेवारीबाट भाग्न प्रयोग गर्ने हतियार हुन्। किताबले यो एक्सक्युज कल्चरको एकदमै कडा आलोचना गर्छ, किनभने हरेक बहानाले हामीलाई सम्मानजनक जीवनबाट टाढा लगिरहेको हुन्छ।
यी बहानाहरू त हामी सबैलाई थाहा छ, होइन त? आज दिनै ठिक छैन, ल ल भोलि गरिहाल्छु नि, के गर्नु म त यस्तै हो। अनि सबैभन्दा खतरनाक, आज त मुडै छैन। यो त्यही कमजोर मनको आवाज हो जसले सधैँ सजिलो बाटो खोज्छ। तर सोच्नुहोस् त, के सम्मान कहिल्यै सजिलो बाटोमा भेटिन्छ र?
त्यसैले हाम्रो अगाडि सधैँ दुईवटा विकल्प हुन्छन्। यो कोटले त्यही भन्छ, या त अनुशासनको पीडा भोग, या त पश्चातापको पीडा भोग। चुनाव हाम्रो हातमा छ।
अब यी दुई पीडा बीचको फरक हेरौँ है। अनुशासनको पीडा कस्तो हुन्छ? छोटो समयको लागि हुन्छ, टेम्परेरी, तर यसले शक्ति बनाउँछ र सम्मानतिर लैजान्छ। अर्कोतिर पश्चातापको पीडा, त्यो त जिन्दगीभर रहन्छ, त्यसले लाज र अपमान बाहेक केही दिँदैन।
ल, अब सिद्धान्तको कुरा धेरै भयो, यसलाई व्यवहारमा कसरी उतार्ने त? यसका लागि दुईवटा कुरामा महारत हासिल गर्नुपर्छ, समय र हाम्रो दैनिक बानी।
किताबले भन्छ, समयलाई खेर फाल्नु भनेको जीवनकै अपमान गर्नु हो। हेर्नुहोस् त, अनुशासित मान्छे समयको मालिक हुन्छ, जबकि अनुशासनहीन मान्छे समयको दास बन्छ। एउटाले उद्देश्यका साथ काम गर्छ, अर्कोले घन्टौं फोन स्क्रोल गरेर बिताउँछ। महान भाग्य भनेको टिट्ठा परेर बन्ने कुरा होइन, यो त हरेक दिनको सानो सानो कामले बन्ने कुरा हो। हेर्नुहोस् त यो प्रक्रिया, एउटा सानो दैनिक काम, त्यसलाई लगातार दोहोर्याउने, त्यो अटुट बानी बन्छ र त्यही बानीले नै सम्मानको जीवन बनाउँछ।
यो सुन्दा ठूलो लाग्न सक्छ, तर सुरु सानैबाट हुन्छ। मानौ दिनको जम्मा 30 मिनेट, चाहे त्यो पढ्न होस् वा एक्सर्साइज गर्न। यो सानो प्रतिबद्धता नै अनुशासन बनाउने सानो जित हो। यस्तै साना साना जितले नै ठूलो सफलताको जग बसाल्छ।
अब अलि गहिरो कुरा गरौँ। यो दैनिक काम, यो अनुशासन, यसको अन्तिम उद्देश्य के हो त? यो हो हामीले पछाडि छोडेर जाने विरासत, हाम्रो लेगेसी।
यो किताबले एउटा योद्धा मानसिकताको कुरा गर्छ। जीवन सजिलो होस् भनेर होइन, अर्थपूर्ण होस् भनेर जिउनुपर्छ। चुनौतीहरू भाग्ने कुरा होइनन्, तिनलाई सामना गरेर नै जीवनमा अर्थ भेटिन्छ।
त्यसैले अन्तिम कुरा के हो भने सम्मान हामी बाँचुन्जेल मात्र चाहिने होइन, यो त हाम्रो मृत्युपछि पनि हाम्रो पहिचान बनेर रहन्छ। र यस्तो अर्थपूर्ण विरासत छोड्ने एउटै मात्र बाटो छ, त्यो हो अनुशासित जीवन।
यो विश्लेषणको अन्त्यमा म कुनै निष्कर्ष दिन्न, बरु किताबले सोधेको यही गहिरो प्रश्नमा छोडिदिन्छु। जब तपाईँ मर्नुहुन्छ, तपाईँको के बाँकी रहन्छ? सबैजना मर्छन्, तर के सबैजना सम्मानका साथ मर्छन् त? सायद जीवनको वास्तविक मूल्याङ्कन यही प्रश्नबाट सुरु हुन्छ।